हालेलुया, प्रभुलाई धन्यवाद। फेरि पनि ख्रीष्टको नाममा जय मसीह छ। अघि वचन बोल्दा बोल्दै लाइन गयो हो, बत्ती गयो, फेरि बत्ती प्रभुले पठाउनु भयो। धन्यवाद परमेश्वरलाई, उहाँको महिमा होस्। र रोमी 1 अध्यायको मैले 1 नै पढिसक्दै थिएँ। पावल चाहिँ एउटा प्रेरित सुसमाचार प्रचारको लागि अलग गरिएको भनेर है, र हामी त्यस्तै अलग गरिएको व्यक्तिहरू हौँ भन्दै थिएँ मैले हो। अब 2 मा यस्तो लेखेको छ, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। आमेन, हैन? अगमवक्ताद्वारा, अगमवक्ता प्रभुसँग फेस टु फेस बोल्नुहुने, हुबहु दर्शन देख्नुहुने, हुबहु उहाँसँग कुरा गर्ने पवित्र आत्मा भरपुरीमा, हैन? उहाँहरूद्वारा नै पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो नि। पवित्र वचनमा, बाइबलमा प्रतिज्ञा गर्नुभएको कुराहरू चाहिँ आज हामीले पाएका छौँ। र ती प्रतिज्ञा गर्नुभएको कुराहरू हामीले पाएपछि हामी पनि एकदमै असल जीवन जिउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? उहाँले अघिबाटै नै हामीलाई आमा गर्भमा पठाउनुभन्दा अघिदेखि हामीलाई के गरेको, अलग गरिएको, हामी छुट्याइएको व्यक्तिहरू, होइन? त्यसले गर्दा हामी उहाँको महिमा गर्नुपर्दछ र उहाँको आज्ञामा हामी रहनुपर्छ। उहाँले हामी दिनुभएको जिम्मेवारीलाई हामीले पुरा गर्नको लागि हामी लागि पर्नुपर्दछ हो, जस्तो सुकै अवस्था आए पनि, होइन, परिस्थिति आए पनि। र यहाँ 4 मा भनेको छ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। आमेन। उहाँ साँच्ची नै मर्नुभएकै हो र फेरि 3 दिन 3 रातमा उहाँ बिउतिनु भएकै हो। कसको शक्तिले? पवित्र आत्माको शक्तिले, होइन? त्यस्तो शक्ति उहाँसँग छ, होइन? त्यसले गर्दाखेरि त्यो शक्तिलाई मैले पनि अनुभव गरेको छु। कतिचोटि मेरो शरीर मेरो पनि मृत्युमा गएको छ, होइन? पटक पटक गएको छ। तर मेरो शरीर मरे तापनि फेरि मलाई के गर्नुभएको छ? केही समयपछि, केही क्षणपछि फेरि मलाई पुनर्जीवित पार्नुभएको छ। आमेन, हालेलुया। जसरी येशूलाई पुनर्जीवित पार्नुभएको छ, मलाई पनि पुनर्जीवित बनाउनु भएको छ येशूले, होइन? उहाँको शक्तिले, पवित्र आत्माको शक्तिले। अनि फेरि म यसरी उहाँको साक्षी र गवाही दिन पाएँ, होइन? म त्यतिखेर म मरेको मरेकै भएको थिएँ भने मेरो आत्मालाई फेरि मेरो शरीरबाट आत्मा निस्केर भिजिटिङ गर्नु गयो, सेवाकाईको लागि गयो, सारा राष्ट्रमा पुग्यो मेरो आत्मा, सारा देशमा पुग्यो, सारा जिल्लामा पुग्यो, होइन, सारा मण्डलीमा पुग्यो मेरो आत्मा। तर फेरि त्यहाँ सेवा पुरा भएपछि फेरि मेरो आत्मा चाहिँ मेरो शरीरमा नआएको थियो भने म मरेको मरेकै हुन्थ्यो कि होइन? तर फेरि त मरेको शरीरलाई फेरि के गर्नु प्रभुले? पुनर्जीवित पार्नुभयो येशूलाई जस्तै। येशूलाई जसरी पुनर्जीवित पार्नुभयो, तिनी त्यहाँ माटोमा दफन भएको व्यक्तिलाई आज हामीलाई त्यस्तै बनाउनुहुन्छ। आमेन। र आज हामी हाम्रो शरीरलाई, हाम्रो मृत शरीरमा पुगे तापनि हाम्रो आत्मालाई उहाँले सुरक्षा राख्नुहुन्छ र हाम्रो शरीर मरेकोलाई उहाँले के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ, होइन? आज त्यसले गर्दाखेरि त्यस्तो शक्तिशाली प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँको हामीले वचनलाई पालन गर्नुपर्छ है, मलाई लागेको कुराहरू। र हामी उहाँमा आज्ञा पालन गर्ने चाहिँ उहाँमा रहन सकिन्छ, आज्ञालाई भङ्ग गर्ने, आज्ञालाई वचनलाई पालन गर्ने चाहिँ उहाँमा रहन सकिँदैन, होइन? उहाँमा हामी नरहेपछि हाम्रो जीवन के हुन्छ? जीवन पाउन सकिन्छ? सकिँदैन नि है। त्यसले गर्दा हामीले जीवनको लागि चाहिँ हामी जिउनु पर्ने हुन्छ। र 5 मा उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह प्रेरितको काम पाएका छौँ। आमेन। कोद्वारा? येशू ख्रीष्टको नाउँद्वारा अथवा उहाँलाई हामी विश्वास गरेको कारणले गर्दाखेरि हो। येशूमा साँच्चै नै मुक्ति छ, येशूमा साँच्चै नै उद्धार छ, येशू साँच्चै नै पुनरुत्थान भएकै हो, होइन? उसलाई दफन गरेको शरीर पनि ऊ जीवित भएकै हो, उहाँको च्यान रित्तो भएकै हो भन्ने एउटा हामीले भित्र एउटा विश्वास हामीलाई छ नि, हामीले त ग्यारेन्टी साथले हो भन्ने हामीलाई एउटा विश्वास छ नि, होइन? त्यही भएर हामी विश्वासी हो। हाम्रो नाम, हामी कोहरू? विश्वासीहरू, होइन? त्यो फलानाहरू, त्यो चिल्ना फलाना नाम होइन भन्नु नै हामीलाई अरूले अक्रिस्टियनले देख्नुभयो भने हामीलाई के भन्नुहुन्छ? तिनीहरू विश्वासीहरू हो, होइन? त्यो विश्वासी हो, होइन? कति राम्रो कुरा। किन हामीले येशूलाई विश्वास गरेको कारणले हामी विश्वासी भएको हो नि त, होइन? भनेपछि त्यही विश्वासमा हामी जिउनु पनि पर्छ, हो कि होइन? मलाई लागेको कुरा है। हुन त अरूलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा छैन, तर मलाई चाहिँ लाग्छ, मलाई मान्छेले देख्दाखेरि यो विश्वासी हो, यो मरियम राई चाहिँ विश्वासी हो, होइन? भनेपछि मेरो नाम नै विश्वासी भएछ भनेपछि मैले विश्वासमै अडिग रहनु पर्यो नि त। मैले विश्वास भित्रबाट मैले प्रभुको विश्वास गर्नु पर्यो नि। के विश्वास गर्नु त प्रभुमा अब भन्दाखेरि उहाँ जीवित भएकै हो, उहाँ पुनरुत्थान भएकै हो, उहाँ अनन्त जीवन उहाँमा छ नै, उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ, उहाँमा छुटकारा छ, उहाँमा चङ्गाई छ, धेरै कुरा छ के छैन, केही पनि छैन। जिउनेलाई, उहाँको वचनमा हिँड्नेलाई सबै कुरा छ। किनकि मैले पाएको छु नि त। मेरो जीवनमा कतिले हेर्दै हुनुहुन्छ होइन, कतिले नजिकबाट हेर्दै हुनुहुन्छ, आम्ने सामने हेर्दै हुनुहुन्छ मेरो जीवनलाई, कतिले यसरी भिडियोद्वारा, लाइभद्वारा, फेसबुकद्वारा, जयमसी टिभीद्वारा हेर्दै हुनुहुन्छ होइन। मेरो जीवन कस्तो छ, कस्तो जिउँदैछु, के गर्दैछु, कहाँ छु, के सोच्दैछु, मैले के भन्दैछु, तपाईँले दिने दैनिक मैले अपलोड गरेको हुन्छु। कुनै कुनै बेला मैले अपलोड गर्न सक्दिनँ, त्यस्तै परिस्थिति भएर हो, नत्र भने म हरेक दिनको मेरो जीवनको हिस्टोरी अथवा जीवनको कथा अथवा जीवनको गवाही मैले अपलोड गरि नै राखेको हुन्छु। आमेन। चाहे राम्रो होस् चाहे नराम्रो होस् नि, त्यो हेरेर धेरैजनाले खुसी हुनुहुन्छ। दैनिक प्रत्येक दिन एकजना एकजनाले मलाई, दुई तिनजना भनौँ, एकजना एकजनाले मलाई कल गर्नुभएकै हुन्छ। म आशिषित भएँ यो भिडियोले, यो प्रार्थनाले, यो लाइफले होइन। म रोएको रोए भएँ होइन, म घन्टौँ रुन्छु तपाईँको लाइफ हेरेर। यति धेरै तपाईँले कष्ट भोग्नुभएको, यति धेरै दुःख भोग्नुभएको रहेछ होइन। मैले त केही पनि गरेको छैन, मैले त केही पनि दुःख भोगेको छैन। धेरैजना भन्नुहुन्छ आमा दिदीबहिनीले नि, दाजुभाइले भन्नुहुन्छ नि, म धेरै त्यति उत्साहित हुन्छु, म खुसी लागेर आउँछ, प्रभु धन्यवाद हजुरलाई, तर मैले त तपाईँ जस्तो दुःख त भोगेको छुइनँ, पावलले जस्तो दुःख त भोगेको छुइनँ, कतै कतै छेउछेउ पुग्दैछु होला, तर पनि त्यो भिडियोहरू हेरेर, लाइभ हेरेर धेरैजना उहाँहरू खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ होइन। एकदमै स्वर्गीय आशिषको झरीको आँसु बगाउनुहुन्छ उहाँहरूले होइन। उहाँको जीवन एकदमै आशिषमा होस् प्रार्थना गर्छु। आमेन। त्यो स्वर्गीय आशिषको त आँसु हो, त्यो छुटकाराको आँसु हो त्यो होइन, पवित्र आत्मा भरपुरीको आँसु हो त्यो। हाम्रो दुईवटा आँसु हुन्छ, एउटा शारीरिक आँसु, एउटा पवित्र आत्माको भरपुरीको आँसु, एउटा भित्री हृदयको आँसु। त्यो भित्र हृदयको हाम्रो पवित्र आत्मा भरपुरीको आँसु चाहिँ माथि साँच्ची नै स्वर्गमा प्रभुले ग्रहण गर्नुहुँदो रहेछ। तर हाम्रो शारीरिक आँसु चाहिँ एउटै पनि ग्रहण हुँदैन रहेछ। त्यो शारीरिक आँसु बगाएको त एउटै उहाँलाई मन पर्दैन रहेछ। त्यो शारीरिक आँसु बगाएको त स्वर्गदूत यसरी त्यो आँसु यसरी लिनु पनि आउनुहुन्न रहेछ। मैले दर्शनमा हेरेको आजभन्दा 2000 नेपाली 73 सालमा भनेपछि अहिले 7 र 8 58 भयो, कति वर्ष भयो होला समथिङ नेपाली है, नेपाली 2007 र 3 73 कि कति भनौँ, 93 ए 73 कति भन्यो होइन, 73 मा म हिमकोशमा जाँदै त्यस्तो मैले दर्शन देखेको थिएँ। तर अहिले 7 र 8 भइसक्यो यहाँ नेपाली साल। 7 र 3 मा मैले त्यहाँ दर्शन देखेको। त्यहाँ 700 जना आमाहरू कति रुवाई थियो, मर्रे तुल्ला रुवाई थियो उहाँहरू होइन, पश्चाताप थियो। तर कतिको चाहिँ त्यो पवित्र आत्माको भरपुरीको हृदयको रुवाईले चाहिँ स्वर्गदूत आएर यसरी आँसु लिनु हुने रहेछ। त्यो आँसु लगेर माथि सुनको भाँडा लाउनु हुँदो रहेछ। तर हाम्रो शारीरिक रुवाई, शारीरिक पश्चातापको हृदय चाहिँ स्वर्गदूत आउनुहुन्न रहेछ। त्यो आँसु त्यति भुइँमा बगेर जाने रहेछ होइन। त्यस्तो त्यहाँ मैले दर्शन देखाउनु थियो परमेश्वरले मलाई। त्यसले गर्दाखेरि हामी भित्र हृदयले चाहिँ पावलले जसरी प्रभुको प्रचार गर्नुभयो, सुसमाचार गर्नुभयो, अथवा सेवा गर्नुभयो, दुःख गर्नुभयो, कष्ट भोग्नुभयो नि, त्यस्तो त मैले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। मैले गरेको छैन, अझै मैले गर्नुपर्छ। धेरैले भन्नुहुन्छ प्रभुको दासहरूले दासीहरूले, दिजु अब चाहिँ सबै काम गरिसक्नुभयो, अब तपाईँको आराम गर्ने बेला आयो। तर मलाई लाग्छ नि म गरेकै छुइनँ। प्रभुले चाहिँ मेरो निम्ति कति गर्नुभएको छ। पावलले यहाँ हामीले हेऱ्यौँ भने कति कति गर्नुभएको छ प्रभुको जनहरूले नि काम बाइबलमा, तर मैले त गरेकै छुइनँ जस्तो लाग्छ। तर परमेश्वरलाई धेरै धन्यवाद होस् है। त्यसले गर्दाखेरि आज उहाँकोले हामीलाई चाहिँ के गर्नुभएको छ, अलग गर्नुभएको छ होइन। के गर्नको लागि? उहाँको सुसमाचार सुनाउनलाई अलग गरेको व्यक्तिहरू हामी। र अलग गरेको व्यक्तिले के गर्नुहुन्छ? सधैँभरि परमेश्वरको महिमा गर्न, प्रशंसा गर्न, सुसमाचार सुनाउन जति जस्तो सुकै अवस्था हामी रोकिनु हुँदैन। कसरी रोकिनु हुँदैन? उहाँको महिमा गर्नको लागि है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र अनि यहाँ 6 भनौँ, तिमीहरू पनि तिमीहरू सँगसँगै ख्रीष्ट येशूका हुन बोलाएका छौ भन्नुभयो। येशू सँगसँगै हुनको लागि हामीलाई पनि बोलाउनु भएको अरे प्रभुले, हो नि। मैले अघि नै भने नि, उहाँको बाइबल वचन अनुसार जिउनेलाई हामी सँगसँगै हिँडिन्छ, हामी बाइबल अलिकति तलमाथि हामी आज्ञा भङ्ग गर्छौँ कि बाटोमुनि बाटोमाथि मिस्टेक जीवन हुन्छ कि हामी सँगै हुँदैनौँ येशूसँग। मलाई लाग्छ है, म येशूसँग छुइनँ जस्तो लाग्छ मलाई, येशूसँग म आज हिँडिनँ जस्तो लाग्छ। अब म येशूसँग नहिँडेपछि, उहाँको आज्ञा मैले पालन नगरेपछि म हिँडिनँ अब, होइन, मलाई प्रभुले जीवन दिनुहुन्न मलाई लाग्छ। अब मेरो आशिष गुम्छ जस्तो लाग्छ मलाई, एकदम मलाई भित्र एकदम मलाई कम्प आउँछ, बेसरी डर लाग्छ मलाई, होइन। तर प्रभुले हामीलाई हर पल हर समय हामीलाई साथ दिनुहुन्छ। उहाँमा हामी हिँड्नै पर्छ, जसरी हामी हिँड्नै पर्छ मलाई लाग्छ। सकेर पनि नसके हामी उहाँसँग उहाँको वचन हामी हिँड्नै पर्छ हो, हामीलाई बोलाइसक्नु भएपछि। र साथमा भनौँ, रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति होस्। 2022मा अब साँच्चै नै यो 7 रोमी 1 अध्यायको 7मा लेखेको वचन चाहिँ सारा मण्डलीलाई, सारा विश्व परिवारलाई नै के होस्, अनुग्रह र शान्ति होस्, हैन, सबैलाई होस्, मलाई मात्रै होइन, एकजना दुईजना मात्रै होइन, सारा राष्ट्रलाई नै होस्, हैन। सारा विश्व जति पनि बाइबल अध्ययन हामी गर्दैछौँ, बाइबल हाम्रो साथमा छ, प्रभुको वचन, उहाँहरू सबैलाई यो अनुग्रह शान्ति होस्, हैन। जहाँ उहाँको अनुग्रह शान्ति छ, जहाँ आज्ञाकारी छ, त्यहाँ चाहिँ अनुग्रह र शान्ति हुन्छ है फेरि, हैन। शान्ति होस् भनेर हुन्छ त? उसको जीवनै छैन, मेरो जीवनै छैन त। मलाई कतिले आशिष बोलिदिनुहुन्छ, हरेक समय मलाई भोइसमा आशिष बोलिदिनु भएको हुन्छ, आशिष मागिदिनु भएको हुन्छ। म धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई पनि, होइन। परमेश्वरले पनि अझै 100 गुणा आशिष, 1000 गुणा आशिष दिनुभएको होस्, होइन। त्यसले गर्दाखेरि त्यो आशिष चाहिँ लागेको छ मेरो जीवनमा। किन मलाई लाग्छ कि ओहो, फलाना प्रभुको दासीले, फलाना दिज्यूले, फलाना बहिनीले, फलाना नानीले मेरो लागि प्रभुसँग आशिष मागिदिनु भएको छ, आशिष कुराहरू बोलिदिनु भएको छ, ओहो म त जिउनुपर्छ, ओहो म त आज्ञाकारी हुनुपर्छ। म त्यो आज्ञामा हिँडिनँ भने बिचरा उहाँले बोल्नुभएको, मलाई आशिष बोलिदिनु भएको त्यो आशिष मेरो गुम छ, होइन। त्यो आशिष ममा आउँदैन, त्यो आशिष ममा हुँदैन। किन? मैले प्रभुको वचन पालन गरेको छुइनँ नि त दिनभरि, होइन। तपाईँको आँखाले मलाई हेर्नुहुन्न, एउटा लाइफ मात्रै हेर्नुहुन्छ, होइन। रिलेटिभ मेरो नजिक हुनुहुन्न, देख्नुहुन्न म के गर्दैछु, के खाँदैछु, कसो गर्दैछु, के देख्नुहुन्छ, देख्नुहुन्न नि, होइन। तर पनि मलाई लाइफमा हेरेर आशिष बोलिदिनुहुन्छ नि। त्यो आशिष तपाईँ बोलेको म सुन्दै लान्छु, प्रार्थना गर्दै लान्छु कि ओहो प्रभु, मैले कति पनि त आज्ञा पालन गरेको छुइनँ, म जिउन मात्रै कोसिस गर्दैछु, होइन। र पनि यति धेरै आशिष बोलिदिनुहुन्छ आफ्नो छोराछोरीले प्रभु मलाई तपाईँको नाउँमा, होइन। यति धेरै माया गर्नुहुन्छ मलाई, यति धेरै मलाई तपाईँको नाउँमा वास्ता गर्नुहुन्छ, तपाईँमा भएर मलाई वास्ता गर्नुभएको छ उहाँले, तपाईँ भएर उहाँले मलाई माया गर्नुभएको छ, होइन। र संसारबाट मैले माया पाएको छु, होइन। मेरो आफन्तबाट, मेरो नलनाताबाट, मेरो घरानाबाट, मेरो वंशबाट, राईबाट मैले माया नपाए तापनि सारा जातिबाट मैले आज माया पाएको छु। आमेन। र उहाँको जीवनमा तपाईँले आशिष दिनुहोस् प्रभु। उहाँले बोल्नुभएको आशिष, होइन, मेरो जीवनमा खेरो नजाओस्, म आज्ञाकारी हुन सकौँ, म अझै धेरै जिउनुपर्छ प्रभु, म धेरै आज्ञा पालन हुनुपर्छ प्रभु। र उहाँले बोलेको, ममा बोलेको वचन चाहिँ पुरा हुनुपर्छ र मलाई बोलेको आशिषले गर्दा उहाँको जीवनमा आशिष हुनुपर्छ। यसरी म प्रार्थना गर्ने गर्छु। जहिले पनि म यसरी भन्ने गर्छु। मेरो आत्माले बाहिर मेरो मुखले खोलेर मैले नभने तापनि मेरो भित्र मेरो आत्माले त म भनिरहेको हुन्छु, होइन। मलाई मात्रै आशिष भएर हुँदैन नि, बोल्ने मान्छेलाई आशिषमय हुनुपर्छ र लिने मान्छेलाई आशिषमय हुनुपर्छ। यसरी म प्रार्थना गर्ने गर्छु है। प्रभुले वचन पुरा गर्नुभएको होस्। यो अनुग्रह जसले आज्ञा पालन गर्छ उसकोमा के हुन्छ अरे? प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति हुन्छ अरे। कोबाट? ख्रीष्ट येशूबाट। कुनै पावलबाट, कुनै फलानाबाट, फलाना पास्टरबाट, फलाना अगमवक्ताबाट होइन। कहाँबाट मिल्ने रहेछ अनुग्रह र शान्ति? ख्रीष्ट येशूबाट, होइन। एउटा मान्छे त माध्यम मात्रै हो कि, यस्तो हेर्नको लागि माध्यम मात्रै हो कि, तर सबै कुरा पाउने हुने चाहिँ माथिबाट उपरसेवाला, होइन। हाम्रो प्रभुको नाउँमा प्रभुको शक्तिले नै त्यो मानिस माध्यम गरेर त्यो मानिसद्वारा चाहिँ त्यहाँ काम गर्नुहुने हो। आमेन। त्यसले गर्दाखेरि आज त्यो काम हुनको लागि र गर्नको लागि पनि हामी उपवास बस्नको लागि प्रभुले हामीलाई दर्शन दिनुभएको छ। यो उपवास चाहिँ बिना दर्शन होइन, बिना अगुवाई होइन, उहाँले अगुवाई गरेर दर्शन दिएर भवन बनोस्, 40 दिनको उपवास बस, होइन भनेर चाहिँ उहाँले हामीलाई आज्ञा गर्नुभएको छ, होइन।
मैले अस्ति पनि भन्थेँ, अब फेसबुकमा तैँले सूचना हाल भन्नु, मैले सूचना हाल्छु, नहाल भन्यो भने हाल्दिनँ मैले भनेको थिएँ। कति लाइफहरूमा होइन, कतिले सुन्नुभयो, भ्याउनेले सुन्नुभयो, नभ्याउनु हुने बिजी हुनेले सुन्नु भएन, ठिकै छ होइन, प्रभुकै महिमा होस्। त्यसले गर्दाखेरि र अस्ति तैँले फेसबुकमा अब हाल सूचनाहरू 40 उपवास बस्ने भन्नुभयो, फेसबुकमा मैले सूचना हालेको थिएँ, कतिले हेर्नुभयो अनि यहाँ नाम टिपाउनु भएको छ नि। बिहानसम्म हामी 18जना 17जना थियौँ क्या र अहिले हामी जम्मा 20-22 जना भएका छौँ होइन, 22 जना भएका छौँ। अनि यो 22 जनाभरिमा अब बिहिबारसम्म कति थपिनुहुन्छ र अझै पनि अरूलाई पनि अझै स्वागत छ, welcome छ। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्, तपाईँलाई अगुवाई हुन्छ भने फेरि नाम ठेगाना पठाउन सक्नुहुन्छ। र हामी शुक्रबारदेखि चाहिँ बिहिबारको राति 12 बजीदेखि नै सुरु हुन्छ शुक्रबारको दिन, त्यहाँदेखि चाहिँ हामी नर्मल उपवास बस्नेछौँ। र परमेश्वरले ती इच्छाहरू पुरा गर्नुभएको होस्, उहाँको इच्छा पुरा होस्, हाम्रो इच्छा भन्दा पनि उहाँको इच्छा र उहाँको योजना चाहिँ पुरा होस् भनेर जहिले पनि प्रार्थना गर्ने गर्छौँ। मेरो इच्छा योजनाहरू त प्रभुसँग मेल खाला नखाला त्यो कुरा मलाई थाहा छैन होइन, तर पनि प्रभु मैले राखेको इच्छा चाहिँ तपाईँ इच्छासँग मिलोस् होइन, यदि मिल्दैन भने रद्द गरिदिनुहोस्, यसरी प्रार्थना गर्छु। तर मेरो विचार, मेरा सोचहरू र तपाईँबाट मिल्यो भने र तपाईँबाट हो भने यो पुरा होस्, नत्र भने नै होइन, यसरी प्रार्थना गर्ने गर्छु। र परमेश्वरलाई धन्यवाद। र छाया राईसम्म मैले हिजो भनेको थिएँ, 12 जनासँग हिजो मैले भनेको थिएँ। अनि 13मा रनक कुमारी लिम्बू हुनुहुन्छ साउदीबाट, सारा गुरुङ हुनुहुन्छ साइप्रसबाट, अनि एकजना बहिनी सरिना के बहिनी हुनुहुन्छ दाङ दुबईबाट, अनि ज्योति राई हुनुहुन्छ अस्ट्रेलियाबाट, रोमी राई हुनुहुन्छ युएसएबाट, शर्मिला शाह हुनुहुन्छ नेपाल काठमाडौँबाट, कल्पना धिमाल हुनुहुन्छ कुवेतबाट, अनि लसीमी हुनुहुन्छ धिमाल कुवेतबाट, अनिल गुरुङ हुनुहुन्छ साउदीबाट, लिडिया गुरुङ हुनुहुन्छ तनहुँ जिल्लाबाट है। यतिजना फेरि थपिनु भएको छ। हिजो 12 जनासम्म हुनुहुन्थ्यो, आज फेरि 1 2 3 4 5 6 7 8 9 10 जना आजसम्म, हिजो बेलुकादेखि आज बिहानसम्म 10 जनाको फेरि नाम यहाँ मलाई जानकारी भएको कारणले मैले अहिले फेरि सेयर गरेको। र अरू बाँकी जो कोही हुनुहुन्छ तपाईँले फेरि पनि यो गर्न सक्नुहुन्छ, किनकि हामीले आज समय चाहिँ आज मङ्गलबार हुँदैछ, भोलि बुधबार, बिहिबारको बेलुका नाइटसम्म तपाईँहरू नाम पठाउन सक्नुहुन्छ है त। हुन्छ, जति पनि लाइभमा आएर बसिदिनु भयो, प्रभु वचन सुनिदिनु भएकोलाई धन्यवाद, र तपाईँले कमेन्ट गरिदिनु भयो धन्यवाद, सेयर गरिदिनु भयो धेरै धन्यवाद। जति सेयर र कमेन्ट गर्दै लानुहुन्छ त्यति नै प्रभु येशू ख्रीष्टको नाउँ फैलिँदै फैलिँदै, सुसमाचार चाहिँ फैलिँदै वृद्धि हुँदै सारा संसारमा पृथ्वीको पल्लो छेउ, माथिल्लो छेउ, तल्लो छेउसम्म पुर्याउने एउटा सेवा, एउटा टेवा होस्। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। बिचैमा बत्ती गएको थियो र थोरै टुक्रियो प्रभुको जीवित वचन। हामी परमेश्वरलाई महिमा नै दिनेछौँ र भुल गल्ती भए खण्डमा क्षमा गर्नुहोस्, माफ गर्नुहोस् है। प्रभुले पनि हामीलाई क्षमा गर्नुभएछ हामी हरेकलाई, र उहाँमा एकदमै हामी जिउन सकौँ। र जसरी हुन्छ अब यहाँ मात्रै भवन बन्ने ठाउँ होइन, अरूको धेरैको भवन बनाउनु छ र भवन बनाउने कुराहरू छ। सबै ठाउँमा एकदमै प्रभुले भवन बनाउन सघाउनु भएको होस् है उहाँको महिमाको लागि। कतिको बस्ने घर छैन, बस्ने घरको लागि, कतिको मण्डली भवन छैन, प्रार्थना भवन छैन। मेरो त दुइटै कुरा छैन होइन, मेरो चाहिँ भवन पनि छैन, घर पनि छैन। दुइटै कुराको लागि नै प्रभुले सबै कुरामा सहायता गर्नुहुन्छ भन्ने आशा छ। जतिले प्रार्थनाको सहयोग गरिदिनु भएको छ, भेटी सहयोग गरिदिनु भएको छ, थोरै भए पनि धेरै भएको छ होइन। प्रभुलाई धन्यवाद होस् र परमेश्वरले सदा सर्वदा हाम्रो जीवनमा यसरी नै आशिषमा दिएर डोराउनु भएको होस्। हस् त, फेरि पनि सबैलाई जय मसीह। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् र उहाँको सुरक्षा अनुग्रह सबैलाई मिल्न सकोस्। आमेन।